Hello guys, welcome back to my our channel. Guys, आज चाहिँ म त्यत्तिकै बसेको छु, मलाई एकदमै अल्छी लागिरहेछ। अनि गाइज, मेरो फेसमा चाहिँ पुरै कस्तो सानो सानो पिम्पल अनि अलि चाया पनि छ, घामले गर्दा डढेको पनि छ। त्यही भएर म जाँदैछु क्लिन्जिङ गर्न प्लस हेयर स्पा गर्न। मैले हेयर स्पा पनि गर्ने भन्दा भन्दै कति भइहाल्यो, गर्ने मात्रै भन्छु तर गरेको चाहिँ छैन। फर्स्ट टाइम गर्दैछु। एकदमै राम्रो हुन्छ भन्छन् होइन, अनि कपाल पनि ग्रोथ राम्रो हुन्छ कपालको पनि भनेर भन्छन्। त्यही भएर आज म जाँदैछु ब्युटी पार्लर। छोरी भएदेखि चाहिँ मैले मेरो स्किनको अनि हेयरको केही पनि मतलब गरेको छैन। छोरीसँग बिजी भएको कारणले गर्दा मैले चाहिँ केही पनि गर्न भ्याएको छैन। आज चाहिँ छोरीलाई म आन्टीसँग छोडेर, यहाँ अब धेरै टाढा छैन, घर नजिकै छ ब्युटी पार्लर पनि, त्यहाँ जाँदैछु। अब छोरीले पनि आन्टीसँग मजाले खेल्छिन्, त्यही भएर ऊ छोरी चाहिँ मेकअप गर्दैछिन् है। हो, यसरी मेकअप गर्छिन् रे मेरो छोरी है बेबी। आहा आहा, कति राम्रो कति राम्रो। म चाहिँ अहिले आन्टीको घरमै छु, तल बसेको छु। एक घन्टाको लागि छोरीलाई छोडेर जान्छु आमासँग म है। आमासँग बस है छोरो, तिमी आमासँग बस है। नाइ नाइ रे, आमासँग बस, म एकछिनमा आउँछु हस्। छोरी तिमी एकछिन आमासँग बस, म आउँछु।
आज खटपट गरिदिए।
धेरै कठोर। आमालाई त्यसरी पिट्नुहुन्न। पिट्नुहुन्छ आमालाई त्यसरी हजुर? रुनुहुन्न, हाँस्देऊ हाँस्देऊ। खै खै आमा कसरी हाँस्नुहुन्छ अरे? नखा। आमालाई माया गरिदेऊ, त्यस्तो पिट्नुहुन्न नि त सानी। ओ सुबा के भएको यस्तो तिम्रो यो? ल भयो। गाइज, म चाहिँ जाँदैछु पार्लर अब आफ्नो स्किन केयर हेयर केयर गर्न। चाहिँ ब्युटी पार्लरमा पुगिसकेको छु। म चाहिँ सुरुमा अब क्लिन्जिङ गर्छु अनि त्यसपछि चाहिँ हेयर स्पा गर्नेछु गाइज। अब चाहिँ क्लिन्जिङ गर्नलाई रेडी भइसक्यो है। स्क्रब गर्दा चाहिँ कस्तो आँखा पोल्यो मेरो चाहिँ हो। अब चाहिँ स्टिम लिन्छु गाइज। मेरो फेस कस्तो देखिएको छ, आधा क्लिन्जिङ चाहिँ भइसक्यो, आधा बाँकी नै छ है। हेर्दै गर्नु होला, मेरो चाहिँ आँखामा कस्तो आँसु आइरहेको छ है। स्क्रब गर्दाखेरि यस्तै हुन्छ है सधैँ। म चाहिँ स्टिम लिँदैछु है। ल गाइज, मेरो चाहिँ क्लिन्जिङ सकेर पनि यहाँ आन्टीले प्याक लगाइसक्नु भएको छ। अब चाहिँ हेयर स्पातिर लाग्नु पर्यो। अब चाहिँ ओइल मसाज हुन्छ अरे आन्टीले भन्नुभएको। कस्तो आनन्द आयो मलाई चाहिँ क्लिन्जिङ गरेर, कस्तो निन्द्रा पनि लाग्यो गाइज। ल गाइज, यहाँ चाहिँ ओइल मसाज हुँदैछ है। कस्तो आनन्द आउँदो रहेछ त आन्टी। मेरो चाहिँ यहाँ कपाल ड्राई गर्दै हुनुहुन्छ आन्टीले। त्यसमा पनि कस्तो ग्लो आएको छ। मेरो छोरी पनि आइसकेकी छिन् गाइस। बेबी हेयर स्पा गरेर पनि सकियो। अनि हेर्न सक्नुहुन्छ मेरो फेसको ग्लो कति राम्रो भएको देखिएको छ। फेसमा कस्तो ग्लो आएको छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि। कपाल पनि कस्तो साइनिङ देखिएको छ, हेर्न सक्नुहुन्छ। वाह, आन्टीले चाहिँ मलाई यति राम्रो बनाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। कहाँ जानुभयो आन्टी? हजुर, यहाँ आउनु न। कस्तो साइनिङ, कस्तो ग्लो देखिएको छ कि फेसमा। के हुन्न? के हुन्न, आउनु न, आउनु। हजुरको हातलाई चाहिँ मान्नुपर्छ है, कस्तो हजुरले क्लिन्जिङ गर्दाखेरि पनि होइन हलुको कस्तो राम्रोसँग के यति राम्रो बनाइदिएकोमा धेरै धेरै धन्यवाद।
हस्, हुन्छ। सबै कुरा हुन्छ क्या यहाँ, पेडिक्योर, क्लिजिङ, स्ट्रेट सबै काम हुन्छ है। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यहाँको सर्भिस। तपाईँहरूलाई फेरि विज्ञापन गरे जस्तो होला है, मलाई चाहिँ त्यस्तो विज्ञापन चाहिँ गरेको होइन, मलाई राम्रो लागेर नै मैले भिडियो बनाएको है। सबैजनाले आउनु सक्नुहुनेछ, चाहिँ एकदमै राम्रो हुन्छ है, सबैजनाले आउनु होला भन्न चाहन्छु म चाहिँ। गाइज, अब चाहिँ म पनि घर जानुपर्छ। छोरी पनि यता आइसकेकी छिन्, उता कता बाहिर छिन् मेरो छोरी चाहिँ। आसमो, कहाँ गयौ तिमी? कहाँ छ? कहाँ छिन् आसमी? ऊ फुपूसँग खेल्दै हो तिमी? ल अब घर जामिन, घर जाने हो कि नै? घर जान्छौ? आमासँग घर जाने हो? म जान्न, तिमी जाऊ है। ल ल ल आन्टी, अब हामी जान्छौँ है, बाई।
हुन्छ।
गाइज, भिडियो बनाउँदा बनाउँदै लामो भइसक्यो है। अनि भिडियो आज चाहिँ यहीँ गर्न चाहेँ मैले चाहिँ। अब नयाँ आउने भिडियोमा भेट्नेछौँ गाइज। अनि मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला गाइज।